नमस्कार, नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ।
नमस्कार,
म सुरेन्द्र पौडेल।
र म शालिक सुवेदी। समाचार सुरु गरौँ प्रमुख खबरबाट। नवरात्रिको छैठौं दिन आज कात्यायनी भगवतीको पूजा अर्चना, शक्तिपीठहरूमा भक्तजनको घुइँचो, दशैं मान्न थातथलो फर्कनेहरूको बिहानैदेखि अबेर साँझसम्म चहलपहल। कंग्रेस, एमाले, माओवादी सहितका दलले आयोगमा बुझाए संशोधित समानुपातिक सूची। आजबाट निर्वाचन अधिकृतको कार्यालय पनि सञ्चालनमा। देशका विभिन्न ठाउँमा भएका दुर्घटनामा परी 5 जनाको मृत्यु, 8 जनाभन्दा बढी घाइते, घाइतेहरूको उपचार हुँदै। बाआमालाई गरिने सम्मान शब्द र दिवसमा मात्र हुनु औपचारिकता मात्र। छोराछोरीको संरक्षण चाहिने बेलामा कतिपय बाआमा अझै पनि अलपत्र, विशेष संरक्षणको माग। युक्रेनका भूभाग कब्जा गर्ने रुसी कदम विरुद्ध राष्ट्रसङ्घ सुरक्षा परिषदमा परेको प्रस्ताव विरुद्ध रुसको भिटो। मतदानमा चीन र भारतसहित 4 सदस्य अनुपस्थित। र 20,000 फिटको उचाइमा फुटबल खेलेर विश्व कीर्तिमान कायम। शून्य गुरुत्वाकर्षण क्षेत्रमा भएको खेलमा चर्चित खेलाडी लुइस फिगो सहितको 7 जना सहभागी। समाचार अब विस्तारमा। बडा दशैंको आज छैठौं दिन कात्यायनी भगवतीको पूजा अर्चना गरिएको छ। आजको दिन दियो, कलश र गणेशको पूजा गरी अष्टमातृका भगवतीको छैठौं शक्तिका रूपमा कात्यायनी भगवतीको पूजा अर्चना गर्ने परम्परा छ। आजको दिनमा कात्यायनी भगवतीको पूजा गरेमा रोग, शोक, भय, दुःख, दरिद्र जस्ता सङ्कट नाश भई मानिस प्रगति पथमा अगाडि बढ्ने धार्मिक विश्वास छ। कात्यायनी भगवतीलाई साहसको प्रतीक मानिन्छ। यज्ञ, यज्ञादि, दान लगायतका पुण्य कर्म तथा शुभ कार्य गर्दा आसुरी वृत्तिका राक्षसहरूबाट हुने विघ्न बाधा रोक्न देवी कात्यायनीको यस लोकमा आगमन भएको धार्मिक ग्रन्थहरूमा उल्लेख छ। आज पनि देशभरका शक्तिपीठहरूमा भक्तजनहरूको विशेष चहलपहल रह्यो। विशेष गरी नवरात्रका 9 दिन नै देवी मन्दिरहरूमा भक्तजनहरूको भीडभाड हुने गर्दछ। पारिवारिक मिलनको पर्व दशैंमा परिवारसँग रमाउन जानेहरूको हतारो सडकमा आज पनि साँझ अबेरसम्मै देखियो। जतिसुकै कष्टपूर्ण र पट्यार लाग्दो यात्रा गर्नु परे पनि घर जानेहरूको भिडले दशैंको रौनक र यसको सामाजिक महत्त्वलाई दर्शाउँछ। त्यसैले त घर जानेहरूको भिड दिन दिनै बढेको बढै छ।
कोटेश्वरबाट पूर्व जानेको संख्या र कलङ्कीबाट पश्चिम जानेको संख्या दैनिक हजारौं छ। बडा दशैं नजिकैसँगै काठमाडौँ उपत्यकाबाट आफ्नो घर जानेको संख्या बढेको हो। दशैं भन्दा बित्तिकै पारिवारिक मिलनको पर्व भन्ने बुझिन्छ। यो पर्व साँच्चीकै पारिवारिक मिलनको पर्व हो भन्ने कुराको पुष्टि यो भिडभाडले गर्दछ। जस्तोसुकै सकसपूर्ण यात्रा गर्न पनि बाध्य हुने यो अवस्थाले दशैंको र पारिवारिक भेटघाटको महत्वलाई दर्शाउँछ। दशैंका बेला विभिन्न कारणले घरबाट टाढा भएकाहरू पुर्खौली थलो फर्कने पुरानै परम्पराले निरन्तरता पाउँदा वर्षेनी यात्रुहरू यस्तो शास्ति भोग्न पनि तयार हुन्छन्। जस्तोसुकै सकसपूर्ण यात्रा भए पनि दशैंमा घर जान सबैलाई हतारो हुन्छ। केही अत्यावश्यक सेवाका कर्मचारी बाहेक बाँकी कर्मचारी र विद्यार्थीले छुट्टी पाइसकेका छन्। दशैंको टीकाको दिन नजिकिँदै गर्दा काठमाडौँबाट गाउँघर फर्किनेहरूको संख्या ह्वात्तै बढेको छ। बडा दशैंको लागि सरकारले आइतबारबाट बिदा दिएको छ, तर शनिबार सार्वजनिक बिदा परेकाले काठमाडौँ उपत्यकाबाट बाहिरिनेको संख्या बढेको छ। शनिबार बिहानै कोटेश्वरमा देखिएको यो भिडले घर जानेहरूको हतारो प्रष्ट पार्दथ्यो। त्यस्तै कलङ्की तथा नयाँ बस पार्कमा पनि यात्रुहरूको चाप उत्तिकै थियो। जति भिडभाड यात्रुहरूलाई उति धेरै शास्ति। सजिलै सवारी साधन नपाइने समस्या त छँदैछ, पाइए पनि अत्याधिक भिडका कारण कष्टपूर्ण अनि बिग्रेका सडकका कारण पट्यार लाग्दो यात्रा। कतिपयले अग्रिम टिकट त लिए, तर गन्तव्यमा हिँड्ने बेला आफू चढ्ने बसको पत्तो छैन। हातमा टिकट छ तर बसको ठेगान छैन।
एक दिन अगाडिसम्म चाहिँ बस नम्बर दिनु पर्थ्यो कि जस्तो लाग्छ कि अलिक सहज हुन्थ्यो होइन। म हिजो आएँ, हिजो आएर भोलि आउनुहोस् भनेर भन्यो। अब यो टिकटको लागि, काटिसकेको टिकटको लागि मैले बार बार त आउन अलिकति सम्भव नहोला नि, मैले पनि म्यानेज गर्नुपर्छ होला केही कुराहरू होइन।
देखि धनगढी जानुपर्ने, हामी बिहान सबै 1 बजेदेखि 2 बजे 3 बजे पनि आएको छन् मान्छे। अनि यहाँ मान्छे 6 बजे आउनुपर्ने, 8 बज्न लागिसक्यो, अहिलेसम्म कोही नै आएको छैन। अनि के भनिरहेछन्, बिहानदेखि गाडी छैन गाडी छैन भनिरहेछन्। पछाडि चाहिँ 12 देखि 15 गाडी छन्, पछाडि एक्स्ट्रा गाडी नै 8वटा आइसक्यो, तर यहाँ टिकट दिँदैन।
हामीले त घर जानै पर्छ होइन, घर जाने यदि मयुर हाम्रो विकल्प मयुरमा जानुपर्छ, मयुर यता हामीले जानुपर्छ, यताले टिकट दिनु पर्यो हामीलाई। मयुरको टिकट दियो भने हामी जान्छौँ मयुरमा। हामी 3000 होइन 3500 तिर्छौँ, तर मयुरमा टिकट काटिदिनु पर्यो हामीले, यताहरूले कि व्यवस्था गरिदिनु पर्यो, त्यति हो हाम्रो भनाइ।
यातायात व्यवसायीको भने आफ्नै तर्क छ। सहज रूपमा टिकट काट्ने व्यवस्था मिलाइएको र यात्रुको चाप बढेका कारण सवारी साधन थपिएको उनीहरूको भनाइ छ।
टिकट काट्दाखेरि अहिले झन् पुरै कम्प्युटराइज सिस्टम छ, जस्तै सफ्टवेयरमा जे एन्ट्री भएको छ त्यही नै निकाल्ने हो। त्यसकारण फेरि हाते टिकट पहिला जस्तो बाहिर दलाली प्रथा थियो, त्यो अहिले बिल्कुलै छँदै छैन। पुरै कम्प्युटराइज छ र कम्प्युटरमा सफ्टवेयरमा जे इन्ट्री भएको छ त्यो नै हामीले दिने हो। त्यसको लागि भाडामा केही पनि तलमाथि छैन। नेपाल सरकार।
यात्रुहरूको माग अनुसार गाडी थपेकै छौँ। अब दैनिक क्युहरू चाहिँ लगभग हामीले 12 क्यु सञ्चालन गर्थ्यौँ भने अहिले दैनिक हामीले 30-35वटा गाडीहरू पठाइरहेछौँ।
दशैंमा घर जाने यात्रुलाई सहजीकरण गर्न ट्राफिक प्रहरीले गंगबु, चाबहिल, कोटेश्वर, कलङ्की लगायत उपत्यकाका 14 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरेको छ। सवारी चाप र भिडभाडका कारण हुन सक्ने चोरी र पाकेटमार नियन्त्रण, क्षमता भन्दा बढी चढाउने सवारी साधनलाई कारवाही गर्न सादा पोसाकमा प्रहरी समेत खटाइएको छ। पुरुषोत्तम घिमिरे र रसिला श्रेष्ठका साथ दिलीपा श्री अधिकारी, नेपाल टेलिभिजन।
दशैंको मौसम छ, भोलिदेखि दशैंको बिदा पनि सुरु हुँदैछ। सबैलाई दशैं लागेको छ। काम विशेषले घर बाहिर रहेकाहरू पनि धमाधम आफ्नो गाउँघर फर्किसके, तर यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भने वैदेशिक रोजगारीका लागि दशैं अनि आफ्नो घर परिवार छोडेर विदेश हुनुको पीडा असह्य देखिएको छ। देशमा रोजगारी नपाएपछि युवाहरू नेपालीहरूको महान चाड दशैंमा पनि विदेशिन बाध्य छन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित वैदेशिक रोजगारमा हिँडेकाहरूका लागि एउटा सपना पूरा हुँदै थियो। विदेश जाने, मनग्गे पैसा कमाउने र परिवारको दुःख हटाउँदै जाने। खुसीसँगै पारिवारिक मिलनको पर्वमा परिवारसँग बिछोडिनेको पीडा कम छैन। वर्षौंसम्म मेहनत गरेर विदेशिने एउटा सपना पूरा भयो, तर यो पालि दशैंमा आफ्नो घर परिवारसँग समय बिताउने सपना भने अधुरै रह्यो। दशैंमा रातो टीका अनि जमराले लगाएर हँसिलो हुने ती अनुहार निधारमा बिदाईको टीकासँगै काँधमा रहेको जिम्मेवारीले हिँड्न बाध्य बनाइदियो। पोखराका जीवन गायक वर्षौंसम्म दशैं र तिहार गाउँमा परिवारसँगै मनाए। अरू बेलामा कामका लागि बाहिर गए पनि दशैं तिहारको समयमा भने घरै आइपुग्थे। तर यस वर्ष दशैं सुरु भएपछि उनी विदेशिन पर्यो। विमानस्थल स्थित जीवन र उनकी दिदी कमला।
आफ्नो मातृभूमि छोडेर जानुपर्नेको पीडा चाहिँ मनमै थाहा हुन्छ, देखाएर पनि हुँदैन सायद है, रोएर पनि हुँदैन।
रमाइलो लाग्छ छैन, खुसी छैन।
अहिले त्रिभुवन विमानस्थलमा घर फर्किनेको भन्दा पनि विदेशिन लाइन बस्नेहरूको घुइँचो ठूलो छ। यो भिडमा विदाई गर्न पुगेकाहरूदेखि विदेशिनीहरू सबैको मन भारी छ। कतिपय परिवारलाई छुट्टिन यति गाह्रो छ, आँसु बगाइरहेका छन्, मन सम्हाल्न सकेका छैनन्। जीवन जस्तै धेरै युवाहरूको एउटै कथा छ, देशमा रोजगारी नै छैन।
रोजगारी नभएको कारणले गर्दाखेरि विदेश जानुपर्ने अवस्था निस्केको हो।
रोजगारी धेरै ठाउँमा गरेँ, धेरै ठाउँमा गर्दा गर्दा नै असफल भएर नै अहिले लास्ट टाइम धेरै वर्षपछिको 4.5 वर्षको ग्यापपछि जाँदैछु।
दसैँको बेलामा त जानु मन त लागेको थिएन, बाध्यता एउटा होइन, सबभन्दा ठुलो पैसा रहेछ यहाँ। अब बेरोजगार हुनको कारणले पनि यो यस्तो भएको हो।
घरको आर्थिक अवस्थाले गर्दा चाडको बेलामा जान लाउनु भएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयका प्रवक्ता टेकनाथ सिटौलाका अनुसार भाद्र महिनासम्म 9000 यात्रु दैनिक विदेशिने गरेको तथ्याङ्क छ। तर अहिले घटस्थापना लागेदेखि दैनिक 14,000 वैदेशिक यात्राका लागि मानिसहरू हुन्छन् भने जहाज 89 भन्दा बढीको संख्यामा उड्ने बताइएको छ।
नेपाली जाने भनेको त अहिले दसैँको मुखमा बाहिर जाने भनेको चाहिँ माइग्रेन्ट लेबरै हो, त्योभन्दा बाहेक त विकल्प देखिँदैन। भनेपछि माइग्रेन्ट लेबरको चाहिँ सङ्ख्या बढेको छ डेफिनेटली।
सर्वसाधारणलाई दशैंको बेला विदेश जाने रहर थिएन, तर नेपालमा केही नभएपछि घर परिवार अनि आफ्नो भविष्य उज्जवल पार्न विदेशिन बाध्य रहेको धेरै युवाको त्यो आवाजले प्रष्टै देखाइदिएको छ। यो चाडपर्वको समयमा पनि आफ्नो घर परिवार छोडेर वैदेशिक रोजगारीको लागि जान कसलाई मन होला र? देशमै पर्याप्त रोजगारी भइदिएको भए आज सायद यो दशैंको माहौलमा उहाँहरू पनि आफ्नो आफन्त घर परिवारसँग खुसी सार्दै गरेको भेट्थ्यौँ होला। विडम्बना त्यो हुन सकेन।
यसतर्फ सरकारले बेलैमा ध्यान दिन जरुरी छ। क्यामेरामा रोबिन दाहालको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।
दशैं भन्ने बित्तिकै नेपालीहरूको भान्सामा बढी मात्रामा माछा मासु र चिल्ला पदार्थ बढी प्रयोग हुन्छ। मिठो पाएसम्म नमिठो नखाने र मिठो पाएपछि अलि बढी नै खाइहाल्दा स्वास्थ्यमा असर हुन सक्ने भएकोले स्वास्थ्यमा ख्याल गरेर मात्र खानेकुरा खान चिकित्सकहरूले सुझाव दिएका छन्।
खानपानमा गरिने होसियारीले मात्र पनि हाम्रो शरीरमा रोगहरू लाग्ने नलाग्ने भन्ने कुराको निर्धारण गर्छ। तर दशैंको समयमा भने अधिकांश मानिसले त्यस्तो पक्षलाई विचार गरेको पाइँदैन, जसले गर्दा स्वास्थ्यमा जटिल समस्या देखिएर अस्पतालसम्म पुग्नुपर्ने अवस्था पनि सिर्जना हुन्छ। एक दिन त हो नि भन्दै लापरवाही नगरी दशैंको बेलामा स्वस्थ र सन्तुलित खाना खाएर पनि दशैं भव्य बनाउन सकिने भनाई चिकित्सकहरूको छ। त्यसमा पनि मधुमेह तथा उक्त रक्तचाप लगायत दीर्घ रोग भएका बिरामीहरूले त आफूलाई स्वनियन्त्रणमा राख्न चिकित्सकहरूले सुझाव दिएका छन्। छाला र बोसो हटाएर दैनिक हल्का मासु खाँदा असर नगर्ने भए पनि तारेको, भुटेको र बोसोयुक्त मासु खाँदा स्वास्थ्यलाई असर गर्ने उहाँहरूको भनाइ छ।
खसीको या राँगाको भनौँ या बँदेलको मासुहरू रेड मिटमा जान्छ। अनि त्यो चाहिँ हामीले जसलाई प्रेसर छ, सुगर छ, कोलेस्ट्रोलको बिरामीहरूमा त्यो एकदम एभोइड गर्नु पनि जरुरी देखिन्छ। अथवा युरिक एसिड पनि भनौँ या हाम्रो पेटतिर हेर्ने हो भने ग्यास्ट्राइटिस जसको पुरानो ग्यास्ट्रिक रोगहरू छ उसले पनि लङ टर्ममा या यो धेरै नखाएकै बेस, म खाँदै नखानु भन्दिनँ तर एकदमै कन्ट्रोल्ड वेमा खानु पर्यो।
युरिक एसिड, हृदयघातका रोगी, कब्जियतका रोगी, कलेजो र पेट सम्बन्धी रोग भएकाहरूले त विशेष ध्यान दिनुपर्दछ। त्यसैले मसलायुक्त खाना, तारेको, भुटेको, चिल्लो, बोसोयुक्त र बढी नुनिलो खानामा विशेष ध्यान दिनुपर्ने चिकित्सकको भनाइ छ।
अल्कोहलिक बेभरेज हाम्रो यो दसैँ तिहारमा अलि बढी खाने चलन छ होइन। अब यो कस्तो हुन्छ भने एक त त्यसै पनि खानु भएन यो अल्कोहल बेभरेजहरू होइन। अब खाएकोलाई पनि हाम्रोमा एकदम एक्सेसिभ खाने बानी भएर यही बिचमा भनौँ न यदि बिन्ज ड्रिङ्किङ भन्छौँ त्यस्तो भएको छ भने धेरै कुराहरू निम्त्याउन सक्छ।
दशैंमा माछा मासुसँगै त्यति नै मात्रामा सागपात खानुका साथै प्रशस्त पानी पिउन पनि चिकित्सकहरूले आग्रह गरेका छन्। क्यामेरामा विनय देसारको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन।
बुलेटिनमा समाचारहरूको क्रम जारी छ। अहिलेलाई भने केही बेर विज्ञापन।
बाँकी खबरहरू। विभिन्न राजनैतिक दलहरूले आफ्नो दलको तर्फबाट प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि पेश गरेको समानुपातिक उम्मेद्वारको संशोधित सूची आज निर्वाचन आयोगमा बुझाएका छन्। सत्तारूढ दल नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहितका दलहरूले आफ्नो दलको तर्फबाट संशोधित समानुपातिक उम्मेद्वार सूची मुख्य निर्वाचन अधिकृतको कार्यालयमा बुझाएका हुन्। यसैगरी नेकपा एमाले पनि आजै दलको तर्फबाट संशोधित सूची आयोगमा बुझाएको छ। यसअघि आयोगले निर्धारण गरेको समय सीमाभित्र समानुपातिक सूची बुझाएका दलहरूलाई सूची सच्याउन भोलि बेलुका 6 बजेसम्मको समय सीमा आयोगले तोकेको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि मुख्य निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन अधिकृतको कार्यालय स्थापनाको क्रम आजदेखि सुरु भएको छ। यही असोज 20 गतेभित्र सबै निर्वाचन क्षेत्रमा मुख्य निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिसक्ने लक्ष्य लिएर निर्वाचन आयोगले कार्यालय स्थापना गर्न सुरु गरेको हो। कार्यालय स्थापनासँगै निर्वाचनका गतिविधि सुरु भएको छ। यसअघि आयोगले आसन्न निर्वाचनलाई लक्षित गरेर जिल्लाका मुख्य निर्वाचन अधिकृत र जिल्ला निर्वाचन अधिकारीहरूलाई प्रशिक्षण दिन पनि सुरु गरिसकेको छ। निर्वाचनको मिति नजिकै रहेको र तयारीका लागि समय कम भएकाले आयोगले दशैं बिदामा समेत कार्यालय सञ्चालन गर्ने गरी काम गर्ने जनाएको छ।
सल्यान, काभ्रे र धादिङमा भएका बेग्ला बेग्लै सडक दुर्घटनामा परी 5जनाको मृत्यु भएको छ। सल्यान कुमाख गाउँपालिका 7 जिमालीबाट शारदा नगरपालिका 11 खैराबाङमा मन्दिर दर्शनका लागि जाँदै गरेको जीप दुर्घटनामा पर्दा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा कुमाख गाउँपालिका 7 डुमकोटका 39 वर्षीय मानबहादुर पुन र सोही ठाउँकी 14 वर्षीय एनका पुनको घटनास्थलमै मृत्यु भएको हो। दुर्घटनामा परेर 17 जना घाइते भएका छन्। दुर्घटनामा घाइतेहरूलाई थप उपचारका लागि कोहलपुर पठाइएको छ। यसैगरी काभ्रेको डाँडापारी स्थित खानीखोला गाउँपालिका 1मा जीप दुर्घटना हुँदा खानीखोला गाउँपालिका 4 का 25 वर्षीय दिपेश जिम्बाको मृत्यु भएको छ। यसैगरी धादिङ बेसी सल्यानटार सडक खण्डमा आज ट्रक दुर्घटना हुँदा 2 जनाको मृत्यु हुनुका साथै 8 जना घाइते भएका छन्। मृत्यु हुनेहरूमा ट्रकमा रहेका कपिलवस्तुको तौलीहवा निवासी 35 वर्षीय इन्द्रजित पासी र 25 वर्षीय सैम अन्सारी रहेको धादिङ प्रहरीले जनाएको छ। पछिल्लो 24 घण्टामा देशभर 19 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1332 जनाको कोरोना नमुना परीक्षण गर्दा 19 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 96 जना संक्रमण मुक्त भएका छन्। यस्तै हाल मुलुकमा 925 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क छ। समाचारहरूको क्रम निरन्तर छन्। फेरि पनि पालो भएको छ केही बेर विज्ञापनको।
बाँकी खबरहरू। अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस आज विभिन्न कार्यक्रम आयोजना गरी मनाइयो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा प्रत्येक वर्ष 1 अक्टोबरको दिनलाई विश्वभर अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको रूपमा मनाउने गरिएको छ। यस वर्ष परिवर्तनशील विश्वमा ज्येष्ठ नागरिकप्रति लचिलोपन भन्ने अन्तर्राष्ट्रिय नारा र ज्येष्ठ नागरिकको उत्थानशीलता बदलिँदो विश्वको लागि अपरिहार्यता भन्ने राष्ट्रिय नाराका साथ विभिन्न कार्यक्रम गरी यो दिवस मनाइयो। संयुक्त राष्ट्रसङ्घले सन् 1990 को डिसेम्बर 14मा अक्टोबर 1लाई अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको रूपमा मनाउने प्रस्ताव पारित गरेको थियो। नेपालको संविधानले ज्येष्ठ नागरिकको हकलाई मौलिक हकको रूपमा व्यवस्था गरी उनीहरूलाई राज्यको तर्फबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुने कुराको प्रत्याभूत गरेको छ।
राज्यले ज्येष्ठ नागरिक दिवस मनाइरहँदा वृद्ध आश्रममा रहेका बुबा आमाहरूको कथा भने फरक छ। परिवारबाट टाढिएर आश्रममा आइपुग्दा पनि राज्यले अभिभावकत्व लिनुपर्नेमा त्यसो हुन नसकेको गुनासो त्यस्ता आश्रममा बसेका ज्येष्ठ नागरिकहरूको छ।
मासु नखाऊ जुत्ता लाउ छालाको, आँसु पुछ गरिबको गालाको।
उहाँ रामप्रसाद हुमागाई।
मासु नखाऊ जुत्ता लाउ छालाको,
सेताम्य फुलेको कपाल, मुजा परेको हँसिलो अनुहार, उमेरले 64औं वसन्त पार गरिसक्नुभयो। नेपाल सरकारद्वारा पाशुपत क्षेत्रभित्र स्थापना गरेको यो वृद्ध आश्रममा रहेका वृद्ध वृद्ध बा आमाहरूमध्ये नाच्न र गाउन उत्तिकै सिपालु बा हुनुहुन्छ रामप्रसाद।
छोरा बुहारी र मर्नुभन्दा बौलाउनु जाति छ। छोराछोरी भएनन् भनेर एक चिम्टी पनि मलाई फिक्री छैन। म यहाँ आश्रममा मस्तसँग बसेको छु।
कुमारी गालमा कुनै बेला घर भएको बताउने गरेका हुमागाई शनिबार आश्रमले दशैंको लागि लत्ता कपडा र जुत्ता बाँडेपछि खुसी हुनुभएको छ। यो दृश्यमा कैद भएका ज्येष्ठ नागरिक बा आमाहरू यहाँसम्म आइपुग्नुको पछाडि आआफ्नै कथा, वेदना र कहानीहरू छन्।
अब सानो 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 थियो, मैले छोड्दाखेरि उनीहरूले मलाई पनि चिन्दैनन्, म उनीहरूलाई पनि चिन्दिनँ। सनातन अब दाजुभाइ भने पनि बाबुआमा भने पनि यही भयो हाम्रो।
जम्मा 2 रोपनी जग्गा थियो। 2 रोपनी जग्गा आमा क्रिया गर्दा र दाजु क्रिया गर्दा सिद्धियो। ठन्डा राम भएर एउटा भैँसी बच्या थियो। एउटा भैँसी बच्यामा त्यो भैँसी बेचेर नि बाटो खर्च गरेर हिँडेँ।
ज्येष्ठ नागरिक दिवसको दिन हाम्रो टिम समाचार संकलनको लागि यहाँ पुग्दा उमेरले 8 दशक भन्दा बढी पार गरिसकेका वृद्ध वृद्धा बा आमाहरू कति बोल्नै नसक्ने र कति सुन्नै नसक्ने अवस्थामा रहेका पाइयौं। क्षितिज पारी नेपथ्यमा अस्ताउँदो सूर्यको झझल्को दिने यी बा आमाहरू बोल्न र सुन्न नसके पनि टिलपिल टिलपिल रसाएको आँखा र मुजा परेको मलिन अनुहारले हजार शब्दहरू ओकलिरहेका थिए। नेपालमा हाल 25 लाख भन्दा बढी ज्येष्ठ नागरिक रहेको अनुमान छ। नेपालको संविधान 2072 को धारा 41 मा ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुनेछ भनी उल्लेख गरिएको छ।
नगराउ बुढा तिमीलाई के आउँछ र, नगराउ आमा तिमीलाई के आउँछ र, पुरानो कुरा गरेर अहिले जमाना कहाँ पुगिसक्यो, तपाईँ पाला कुरा गरेर हुन्छ भन्ने खालको ओठे जवाफसम्म दिइन्छ।
ज्येष्ठ नागरिकलाई समाजको महत्त्वपूर्ण पाटोको रूपमा लिइन्छ, तर नेपाली समाजमा पछिल्लो समय उहाँहरूप्रति गरिने व्यवहारहरू सकारात्मक नभएको ज्येष्ठ नागरिकको गुनासो छ। यद्यपि ज्येष्ठ नागरिकलाई सरकारले मासिक भत्ता मात्र दिएर दायित्व पूरा नहुने ज्येष्ठ नागरिकको ठम्याइ छ। क्यामेरामा विनय दिसारका साथमा लालकुमार मोक्तान, नेपाल टेलिभिजन, काठमाडौँ।
तपाईँ यति बेला बेलुकी 8 बजेको एनटिभी समाचार हेर्दै हुनुहुन्छ। बुलेटिनमा अब प्रमुख समाचार पुनः एकपटक। नवरात्रिको छैठौं दिन आज कात्यायनी भगवतीको पूजा अर्चना। शक्तिपीठहरूमा भक्तजनको घुइँचो। दशैं मान्न थातथलो फर्कनेहरूको बिहानैदेखि अबेर साँझसम्मै चहल पहल। काङ्ग्रेस, एमाले, माओवादी सहितका दलले आयोगमा बुझाए संशोधित समानुपातिक सूची। आजबाट निर्वाचन अधिकृतको कार्यालय पनि सञ्चालनमा। देशका विभिन्न ठाउँमा भएका दुर्घटनामा परी 5 जनाको मृत्यु, 8 जना भन्दा बढी घाइते, घाइतेहरूको उपचार हुँदै। बा आमालाई गरिने सम्मान शब्द र दिवसमा मात्र हुनु औपचारिकतामा मात्र। छोराछोरीको संरक्षण चाहिने बेलामा कतिपय बा आमा अझै पनि अलपत्र, विशेष संरक्षणको माग। युक्रेनका भूभाग कब्जा गर्ने रुसी कदम विरुद्ध राष्ट्रसङ्घ सुरक्षा परिषदमा परेको प्रस्ताव विरुद्ध रुसको भिटो। मतदानमा चीन र भारतसहित 4 सदस्य अनुपस्थित। र 20,000 फिटको उचाइमा फुटबल खेलेर विश्व कीर्तिमान कायम। शून्य गुरुत्वाकर्षण क्षेत्रमा भएको खेलमा चर्चित खेलाडी लुइस फिगो सहितको 7 जना सहभागी।
ललितपुरको खोकनावासीले परम्परागत सिकालीको जात्रा मनाएका छन्। ललितपुरको खोकनावासीले मनाउने परम्परागत एवं सांस्कृतिक जात्राका रूपमा रहेको खोकनाको सिकाली जात्रा स्वस्थानी व्रत कथामा आधारित छ। स्वस्थानी व्रत कथामा दक्ष प्रजापतिले अश्वमेघ यज्ञमा महादेवलाई निम्तो नदिई अपमान गरेपछि सतीदेवीले आफ्नो शरीर अग्निमा होमेपछि महाकालीले यज्ञ विध्वंस पारी सबै देवी देवतालाई वीरभद्र महाकालीले लखेटेको दृश्यसहित सिकाली देवगणहरू नाच प्रदर्शन गर्ने गर्दछन्।
दशैंसँगै मधेस प्रदेशको मिथिला क्षेत्रमा झिझिया नृत्य सुरु भएको छ। घटस्थापनादेखि विजयादशमीसम्म देवी स्तुतिको रूपमा झिझिया नृत्य गरिने मिथिलाञ्चलको परम्परा रहेको छ। यो नाच मिथिलाञ्चलको अनौठो तथा तान्त्रिक नृत्य हो। विशुद्ध तान्त्रिक विधिमा आधारित झिझिया नृत्य गर्दै राति महिलाहरूले सुरिलो भाकामा गाउने गर्दछन्। ग्रीष्मको विदाई र शीतको आगमनसँगै नवरात्रभरि गाइने गीत र झिझिया नृत्यले सबैको मनलाई प्रफुल्लित र आनन्द विभोर बनाउने जनविश्वास छ। अब मुलुक बाहिरको प्रसङ्ग। रुसले युक्रेनका 4वटा क्षेत्रमा जनमत संग्रह गराई आफूमा गाभेको विषय विरुद्ध संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदमा दर्ता भएको प्रस्तावमाथि रुसले भिटो प्रयोग गरेको छ। रुसको दावी गैर कानुनी र मान्यता दिन नसकिने भन्दै परिषदका 10 सदस्य राष्ट्रहरूले प्रस्ताव दर्ता गराएका थिए, तर त्यसको विरुद्धमा रुसले भिटो प्रयोग गर्यो। 15 सदस्यीय सुरक्षा परिषदमा रुसी कदम अनुचित भन्दै परेको प्रस्तावमाथि भएको मतदानको पक्षमा 10 र विपक्षमा रुसको एकल मत परेको थियो। मतदानमा चीन, भारत, ब्राजिल र गाबोन गरी 4 सदस्य अनुपस्थित भए। सुरक्षा परिषदमा दर्ता भएको प्रस्तावमा कुनै सदस्यले भिटो प्रयोग गरेमा त्यो पारित नहुने प्रावधान छ। अमेरिका, बेलायत, फ्रान्स सहितका मुलुकहरूले रुसले आफ्नो भिटो अधिकारको दुरुपयोग गरेको बताए पनि प्रस्ताव पारित गर्न भने सकेनन्। यसले युरोपेली मुलुक र अमेरिकाको विरोध भए पनि रुसले युक्रेनको भूभाग आफ्नो बनाएको पुष्टि गरेको छ। बाँकी समाचार अघि छोटो विश्राम।
अब आर्थिक समाचार। इलामको सन्दकपुर गाउँपालिकाका किसानहरू अकबरे खुर्सानी खेतीमा आकर्षित भएका छन्। राम्रो आम्दानी दिने र बजारको समस्या नभएपछि किसानहरूले अकबरे खुर्सानीको व्यावसायिक खेती सुरु गरेका हुन्।
इलामको सन्दकपुर गाउँपालिका 5 के किसान ऋतु तामाङ गुरुङले यही वर्षदेखि 2 रोपनी क्षेत्रफलमा अकबरे खोर्सानीको व्यावसायिक खेती सुरु गरेकी छन्। छिमेकीहरूले लगाएको खोर्सानी खेतीबाट प्रभावित भएर गुरुङले पनि खेती सुरु गरेकी हुन्। गुरुङले लगाएको खोर्सानीले उत्पादन पनि दिन थालिसकेको छ। व्यापारीहरू बारीमै पुगेर हरियो खोर्सानी प्रति किलो 200 देखि 300 रुपियाँमा खरिद गर्दै आएका छन्। सन्दकपुर गाउँपालिका 1 का जयबहादुर राईले पनि 2 रोपनी क्षेत्रफलमा रोपण गरेको अकबरेबाट वार्षिक 2 लाखसम्म आम्दानी गरे। 2 वर्षदेखि व्यावसायिक रूपमा खेती गरेको अकबरेबाट राम्रो आम्दानी दिन थालेपछि राईले खेती विस्तार समेत गरेका छन्। व्यावसायिक अकबरे खेती गर्ने सन्दकपुर गाउँपालिका भित्रका यी किसान प्रतिनिधि पात्र मात्रै हुन्।
पोहोरको सालको उत्पादन एकदमै राम्रो भएको हुनाले यसपालि पनि पोहोरको सालको उत्पादनलाई अलिक बढाएर धेरै लगाएको छु।
इलाम नगरपालिका र सूर्योदय नगरपालिका भित्र मात्रै व्यावसायिक खेती हुने अकबरे खोर्सानी अहिले हिमाली पालिका सन्दकपुरमा पनि विस्तार भएको छ। गाउँपालिकाबाट अकबरे खोर्सानी खेती विस्तारका लागि बिउ वितरण र प्राविधिक सहयोग गरेपछि किसानले खेती विस्तार बढाएका हुन्। सन्दकपुर गाउँपालिकाभित्र 100 बढी किसानले एकल र सामूहिक रूपमा व्यावसायिक अकबरे खेतीमा संलग्न छन्। आम्दानी राम्रो हुने र बजारको समस्या नभएकाले अकबरे खोर्सानी खेतीमा किसानको आकर्षण बढेको सन्दकपुर गाउँपालिकाका प्रवक्ता रहर राईले बताउनुभयो।
जस्तो सन्तपुर गाउँपालिकाको धेरै ठाउँतिर धेरै क्षेत्रमा खोर्सानी खेती राम्रै तरिकाले उत्पादन हुने हो।
कृषि ज्ञान केन्द्र इलामका प्रमुख टोनी बर्देवाका अनुसार आर्थिक वर्ष 2077-78मा 16 करोड रुपियाँको अकबरे इलामबाट अन्यत्र निर्यात भएको थियो। अकबरेको खेतीबाट इलामका किसानले एक रोपनीबाट एक सिजनमा 1,50,000सम्म आम्दानी गर्दै आएका छन्। सुजन तिमल सिन्हा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, इलाम।
आर्थिक समाचारपछि अब खेलकुद समाचार। खेलकुद समाचारको सुरुमा कीर्तिमानी फुटबल खेल सम्बन्धी प्रसङ्ग छ। पोर्चुगलका चर्चित फुटबल स्टार लुइस फिगो सहितको टोलीले 20,000 फिटको उचाइमा फुटबल खेलेर विश्व कीर्तिमान बनाएको छ। फिगो सहित अन्य चर्चित फुटबल खेलाडीहरूले गिनिज बुक अफ वर्ल्ड रेकर्डको कीर्तिमानका लागि जमिनको सतहभन्दा 6166 मिटर माथि वायुमण्डलमा फुटबल खेलेका हुन्। गुरुत्वाकर्षण शक्ति शून्य भएको वायुमण्डलीय क्षेत्रमा हवाई जहाजभित्र नै खेलिएको फुटबल खेललाई highest altitude game of football on a parabolic flight नामाकरण गरिएको छ। विमानभित्रै बनाइएको 75 वर्ग मिटर क्षेत्रफलको मैदानमा फुटबल खेलाइएको थियो। फिगोसँगै उक्त टोलीमा युरोप, अमेरिका र मध्य एसियाली मुलुकका अन्य 7 जना फुटबल खेलाडीहरू पनि सहभागी भएका थिए। कपिलवस्तुमा पानीमाथि ट्र्याक बनाएर खेलिने खेल साइकल प्ल्याङ ब्यालेन्स प्रतियोगिता गरिएको छ। स्थानीय पर्यटन प्रवर्धन गर्न जिल्लाको बाणगङ्गा नगरपालिका राजापानीको पोखरीमा प्रतियोगिताको आयोजना गरिएको हो। यो प्रतियोगिता नेपालमै पहिलो पटक सञ्चालन गरिएको आयोजकले दावी गरेका छन्। पर्यटन प्रवर्धनबाट देशको अर्थतन्त्र बलियो बनाउन युवामा खेलकुदको माध्यमबाट पनि अवसर प्राप्त गर्न सन्देश दिने उद्देश्यसहित कार्यक्रमको आयोजना गरिएको आयोजकले बताएका छन्।
अब मौसम। लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागमा आज राति आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा आंशिक बदली रहने तथा पहाडी भूभागका थोरै स्थानहरूमा र बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 19 र 21 तथा भोलि दिउँसो अधिकतम तापक्रम 28 र 30 डिग्री सेल्सियस बीच रहने पनि अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख खबरहरू फेरि एकपटक। नवरात्रिको छैठौं दिन आज कात्यायनी भगवतीको पूजा अर्चना, शक्तिपीठहरूमा भक्तजनको घुइँचो। दशैं मान्न थात्तलो फर्कनेहरूको बिहानैदेखि अबेर साँझसम्मै चहलपहल। कंग्रेस, एमाले, माओवादी सहितका दलले आयोगमा बुझाए संशोधित समानुपातिक सूची।
आजबाट निर्वाचन अधिकृतको कार्यालय पनि सञ्चालनमा। देशका विभिन्न ठाउँमा भएका दुर्घटनामा परी 5 जनाको मृत्यु, 8 जनाभन्दा बढी घाइते, घाइतेहरूको उपचार हुँदै। बाआमालाई गरिने सम्मान शब्द र दिवसमा मात्र हुनु औपचारिकता मात्र। छोराछोरीको संरक्षण चाहिने बेलामा कतिपय बाआमा अझै पनि अलपत्र, विशेष संरक्षणको माग। युक्रेनमा का भूभाग कब्जा गर्ने रुसी कदम विरुद्ध राष्ट्रसङ्घ सुरक्षा परिषदमा परेको प्रस्ताव विरुद्ध रुसको भिटो। मतदानमा चीन र भारतसहित 4 सदस्य अनुपस्थित। र 20,000 फिटको उचाइमा फुटबल खेलेर विश्व कीर्तिमान कायम। शून्य गुरुत्वाकर्षण क्षेत्रमा भएको खेलमा चर्चित खेलाडी लुइस फिगो सहितको 7 जना सहभागी। हवस् त यो समाचार बुलेटिन यहीँ सकिन्छ। हामीलाई बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।